अगाडिका इतिहासहरू त्यतापट्टि पनि आज आउँछ। र त्यसपछि विभिन्न देशमा चुनाव हुने गरेका छन्, तर लोकतन्त्र अपहरितको अपहरित छ। कस्तो चपाइरहनु पर्ने आवश्यकता देख्दिनँ। भदौ 23-24 को जनधनको जुन क्षति गराउने, भयानक क्षति गराउने, देशमा मार्ने मराउने, आगजनी गराउने, यस्तो कहीँ कहिल्यै नभएका यस प्रकारका घटना र नेपालको इतिहासमा त कल्पना गर्न नसकिने। राणा शासनका विरुद्धको सङ्घर्षमा यस्तो भएन। राणाहरूका घर आगो लगाइएन, 7 सालमा पनि दरबारहरू जलाइएन। त्यसपछिका सङ्घर्षहरूमा 46मा पनि गरिएन त्यस्तै, 62-63मा पनि त्यस्तो गरिएन। माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यो बाटो समाते, तर यस्ता आगजनी, लुटपाट, तोडफोडका उपद्रवकारी आतङ्कपूर्ण क्रियाकलापहरू गरेर समाजलाई आतङ्कको भयको नियन्त्रणमा राख्ने त्यस प्रकारका क्रियाकलाप गरे। अनि त्यसपछि वैधानिक सरकारलाई, वैधानिक सत्तालाई अवैध, आतङ्कपूर्ण आपराधिक क्रियाकलापबाट अपदस्थ गर्ने र संविधान विपरीत आफै अग्रसर भएर त्यो काम गर्ने। अवैध सिफारिसमा जननिर्वाचित संसदले के बिगार गरेका थियो? भङ्ग गर्ने काम हो, असंवैधानिक ढङ्गले, बिल्कुल असंवैधानिक ढङ्गले। र संसद भङ्ग गर्ने काम निर्वाचित जनप्रतिनिधिले जसको साथमा 2/3 छ उसले भङ्ग गर्ने सिफारिस गरेर त्यो सिफारिसका आधारमा 1/3 विकल्प हुन सक्दैन। 2/3को प्रधानमन्त्रीले सरकार चलाउन असुविधा भयो, असजिलो भयो, सम्भव भएन, त्यसकारण विघटन गर्छु भनेर गरी पाउँ भनेर सिफारिस गर्दा असंवैधानिक हुने, अलोकतान्त्रिक हुने। अनि संविधान बाहिरबाट कुन धारा अनुसारबाट प्रतिनिधि सभाको व्यक्ति वैधानिक प्रधानमन्त्रीले 2/3को प्रतिनिधित्व गरिरहेको प्रधानमन्त्रीले सिफारिस गर्दा नहुने, 2 महिनाभित्र सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। यसपल्ट मुद्दा पर्यो, सर्वोच्च अदालतले फैसला गर्न भ्याएन। 6 महिनापछि संसद चुनाव आयोग हो। अब यी सबै कुराहरूलाई वैधानिकता दिनका लागि र अवैध ढङ्गले जडान गरिएको, अवैध ढङ्गले क्रियाकलापद्वारा ल्याइएको तथाकथित परिवर्तनलाई वैधानिकता दिनका लागि निर्वाचन आयोजना गरियो। निर्वाचनमा के भयो त्यो पछि जाउँ। हामीले निर्वाचन आवश्यक छैन भन्ने, संसद विघटन गर्ने, फेरि संसद उपस्थित गर्ने, किन भन्दा आफूले भने जस्तो संसद भएन, भने जस्तो संसदका लागि त्यो त समयक्रममा आइहाल्छ नि, समय पुगेपछि आइहाल्छ, त्यति बेला भाग लिएर आफू अनुसारको संसद बनाए हुन्छ। तर त्यस्तो भएन। र संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली, त्यस यताका व्यवहारहरूले असंवैधानिक, अवैधानिक अध्यादेशका विषय हुन् कि असंवैधानिक क्रियाकलाप, संसद छल्ने क्रियाकलाप, आफैले निर्वाचित गरेको संसद पनि छल्ने, त्यसलाई पनि नमान्ने क्रियाकलाप। अघि थुप्रै चर्चा आयो। प्रधानमन्त्री संसद प्रतिनिधि सभा नियमावली अन्तर्गत आउनुपर्ने, उत्तर दिनुपर्ने, जवाफ दिनुपर्ने ठाउँमा जवाबदेहीविहीनता, अनुत्तरदायी भएर गैर जिम्मेवार तरिकाले आउँदिन भनेर बिहानका राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। त चलाउन सकेन सरकारले, केही पनि रहेनछ। गिरफ्तार गर्नुपर्ने आधार रहन्छ। अधिवक्ताज्यूहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले बहस गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले कानुन सम्मत छैन भन्न मिलेन भनेर रिट निवेदन बर्खास्त गर्नुभएको छ। गजब छ। अदालतको बारेमा म केही भन्न चाहन्छु। त्यस यता त अब के के घटना भए देखिएन, त्यसकारण साधारण तारिकमा छोडेको छ। कस्तो प्रतिशोध, कत्रो बोल जस्ती कता जाँदैछ देश, के हुँदैछ लोकतन्त्रमाथि? त्यसकारण लोकतन्त्र फर्काउनु। उसै बेलादेखि राजनीतिक दलहरूसँग परामर्श गरिएन। राजनीतिक दलहरूलाई अनादर, उपेक्षा, अपहेलना गरेर पार लागेन। जात जातका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। भूगोलका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। कसरी टुक्र्याउन सकिन्छ भावनात्मक ढङ्गले नेपाली जनतालाई कोसिस गरियो, पार लागेन। अहिले नयाँ र पुरानाका नाउँमा विभाजन गर्न खोजिएको छ। यो विभाजन त घर घरमा हुने हो, बाबुआमा छोराछोरीका बिचमा हुने भयो, हजुरबा हजुरआमा र नाति नातिनीका बिचमा हुने भयो, नयाँ र पुरानाका बिचमा। अनि पुराना पार्टी भनेर राजनीतिले मात्रै समाज सुव्यवस्थामा लान सकिएन। राजनीति भनेको शासन व्यवस्थाले, शासनले मात्रै भएन। त्यसकारण राजनीतिक दलहरू पनि चाहियो समाजलाई व्यवस्थित गर्नका लागि। त्यसकारण राजनीतिलाई ठिक ढङ्गले सञ्चालन गर्नका लागि समाजमा सहिष्णुता, समाजमा भिन्न मत, भिन्न मतको सहअस्तित्व, भिन्न मतका बीचमा संवाद, भिन्न मतका बीचमा सहिष्णुता साथ सहअस्तित्वका साथ अगाडि जाने प्रतिस्पर्धा। राजनीतिक दलहरू भइसकेपछि एउटा दल मात्रै हुँदैन। सङ्घर्ष गर्ने बेलामा को थियो? 7 सालमा को थियो? 32मा को थियो? 36मा को थियो? 46मा को थियो? 62 63 सालमा को थियो? जेल बस्ने बेलामा को थियो? अनि दुईटाले खाए, दुईटाले बलिदान दिए, दुईटाले सङ्घर्ष गरे, दुईटाले बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र स्थापना गरे। गलत भाष्य खडा गर्न खोजिएको छ। फोटो छापिया दीक्षित तिनटाले खाए भनेर बलिदान दिए, सङ्घर्ष गरे। लोकतन्त्र एउटा कानुनी लडाइँ, अर्को जनमतको प्रदर्शन, जनअभिमतको प्रदर्शन। र जुनसुकै मोर्चामा पनि लोकतन्त्र अपहरण हुने गर्ने शक्तिहरूका विरुद्ध लोकतन्त्रको वापसी चाहने शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ।
यसभित्र अनेक प्रकारका फाटो ल्याउन खोज्नेहरू, अनेक प्रकारका सन्देह पैदा गर्न खोज्नेहरू, दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ र नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध होस् र लोकतन्त्रका लागि लड्ने सामर्थ्य पुनः प्राप्त गरोस्। कङ्ग्रेसलाई पनि